भएको पैसा नै हामीले राखिराखेको थियौँ क्या। अनि अब लगभग सक्नु आँट्यो।
ए हजुर
आएपछि तपाईँ चाहिँ यो जति पनि हामीले बनाएको संरचनालाई चाहिँ तपाईँ चाहिँ कसले सेभ गर्ने त? जनताले हो नि त, होइन? त्यसको लागि त तपाईँ चाहिँ जनताले त भनेको त कसैले मान्दैन। तर एउटा जुन टिम बनाइयो भने
काकीले फेरि शनिबार मासु भातको लागि पठाउँदैछ। अब शिवनाना बहिनीले खुवाएन भने म खुवाउँछु है।
हजुर। ए ल हुन्छ, अर्को शनिबार।
त्यो यदि भेकेन्सी खाली भयो भने।
अब उहाँको एउटा मार्गदर्शन राम्रो छ, यसरी नै अगाडि बढ्दै जानु होला हजुरहरू भनेर उहाँहरू दुईजनालाई मात्रै नभएर हामी सबै तपाईँहरू मिडिया
यसै गरेर यहाँनिर यो हाम्रो वाल उठाउने श्रमदाताज्यूहरूलाई, काम गर्ने श्रमदाताज्यूहरूलाई नै खाना लिएर आउनु भएको रहेछ। र हाम्रो आज खाना के के छ सबैजनालाई नमस्कार, सेवा है, सेवा सेवा। ल हस्, आज हाम्रो समला नाना लिएर आउनु भएको हो।
हजुर नाना। हजुर कान्छी, दादा चाहिँ मेरो अस्तिकै दादाहरू हुनुहुन्थ्यो, नाम भनेको अस्ति यो कोका बाँड्दैछौँ नाना।
ओहो, को हुनुहुन्छ दादा भनिदिनु नि त नाना। हजुर ल
सेकेन्डमा यसो नानी, यो दादा उहाँ दादा के सुरु कोका फर्स्ट सेकेन्ड अस्ति भयो नि, आउनु नाना।
ल भन्नु त नाना, भन्नुहोस् ल, भन्नु त। हजुर
अनि उहाँ दादाहरूले चाहिँ अस्ति चारजना दादाहरूको नाम चाहिँ भन्छु ल।
हजुर हजुर
हङकङबाट छोरा चन्द्र कुमार राई, बुहारी चिनकुमारी राई, उहाँ चाहिँ स्वर्गीय बुबा आमा, अब त्यो उहाँहरूको नाम अस्ति पनि भनिसकेको थिएँ। टिमन राई, गङ्गा राई, भीमकुमारी राई, विष्णुमाया कन्दङवा, उहाँहरूले चाहिँ दिदी हाम्रो नाममा अस्ति नै कोका टूको लागि कोकाको लागि खानाको लागि पैसा दिनुभएको थियो। त्यो अलि उब्रेको थियो। अनि त्यो पैसाले बहिनी आज अलि यहाँ दिदीहरूले श्रमदाताहरूले ल्याइदिएको खाना।
ए हजुर
अनि अस्ति शनिबार पनि कमला दिदीले दिनुभएको थियो, उहाँ दाताहरूले दिनुभएकै पैसा हो, त्यो उब्रेको पैसाले नै यहाँ ल्याएको ल। अनि उहाँ हाम्रो दाताहरूको नाम अस्ति पनि वाचन भइसक्यो।
ए हजुर हजुर हजुर।
सर्दुखमा पानी झऱ्यो नि, त्यस दिन पनि दिदी हामीले नै कमला दिदी हामी दुईजनाको नाममै आएको थियो, दादाहरूले दिनुभएको थियो पैसा। अनि त्यसपछि विष्णु ट्याङ्कीमा झर्दा पनि त्यही दाताहरूकै पैसाले खाजा खान दियौँ। अनि अस्ति शनिबार पनि दिदीहरू मर्चेसिङ जानु भ्याइन, दिदीले दिनुभयो। आजसम्म चाहिँ कोकामा दिनुभएको स्पोन्सर पैसाहरू थियो नि त, त्यो पैसाकै नै आज यसो दिएको नि दिदीहरूलाई।
ए यता पनि काम भइरहेको छ, त्यही भएर यता।
त्यही भएर श्रमदाताहरू उहाँ दिदीहरूलाई पनि ल्याइदिएको।
ए हजुर हजुर।
फेरि अलिअलि हुन्छ, फेरि अलि पछि ल्याइदिन्छौँ थोरै थोरै। दादाले दिनुभएको पैसा नै हामीले राखिराखेको थियौँ क्या। अनि अब लगभग सक्नु आँट्यो।
ए हजुर। आज के के ल्याउनु भयो त नाना?
हजुर हजुर।
आज के के लिनु भएको छ त?
आज खाना सुँगुरको मासु, साग, चटनी, ए भात, दाल बहिनी सिम्पलै ल्याएको दिदीहरूलाई।
ए हजुर
उहाँ अब यहाँ पनि बेसरी खटिराख्नु भएको छ त, उहाँहरूलाई चाहिँ खाना ल्याएको थिएनौँ।
हजुर हजुर।
अनि फेरि आज चाहिँ दिदीहरूले ल्याइदिनु भनेर आएको, लिएर आएको। हजुर, भेटघाट पनि धेरै दिनपछि भयो।
ए ल हुन्छ।
अनि घरकै कामले गर्दा बिजी, अनि यसो अनि घरमै पकाएर ओसरो दाजुहरू, सिङ्गो दाजुहरू, बहिनी दिदी बहिनीहरू, बुहारीहरू पकाएर लिएर आएको।
हजुर अँ ए सबैजनाले सघाएर होइन, तपाईँहरूले सघाएर यहाँ पकाएर ल्याउनु भयो।
हजुर
पकाउनु चाहिँ सधैँ तपाईँहरू नै पर्नुहुन्छ होइन?
हजुर
हजुर, उहाँ दाजु किन दुःख लाग्नु?
खुसी हुनुहुन्छ नि, दुःख लागेको छैन?
यहाँ हाम्रो कृष्ण कुमारी,
यहाँनिर हाम्रो नाना हुनुहुन्छ। तपाईँ पनि होइन प्रत्येक कोकाको टिममा पनि हुनुहुन्छ होइन, उतापट्टि पकाउनु पनि आज नै पकाएर ल्याउनु भएछ। ल हाम्रो खाना, हजुरको नाम चाहिँ कृष्ण राई।
कृष्ण राई।
हाम्रो नाना आमाको नाम चाहिँ, छ्यामाको नाम धनकुमारी राई हुनुहुन्छ।
धनकुमारी राई।
र यसै गरेर यहाँनिर दाता, यहाँ खान श्रमदाताहरूले खाना खाइरहनु भएको छ। के हो स्पेसल हो थाल पनि?
हजुर, स्पेसल हो।
ओहो, अनि कसैलाई यस्तो कोठै कोठा भएको, कसैलाई यस्तो चिटिक्क परेको
हामी धेरैजनाको आमाको छोरीहरू पनि त्यही भएर छोरा चाहिँ त्यही भएर होइन, यो चाहिँ बिचरा समला बहिनीले आफ्नै
हो नि त भनेको त अनि। ओहो
नानाहरू के के ल्याइदिए?
घरमा भएको प्लेटहरू ल्याउनु भएको। अनि
ए हजुर हजुर। ए घरबाटै उहाँहरूले, तपाईँ प्लेट पनि घरबाट ल्याउनु भयो?
हजुर, प्लेटहरू घरबाटै, अनि भाँडाकुँडा पनि घरकै सस्ता थियो, टेम्केचोकको सस्ताको थियो।
अह ए हजुर हजुर।
अनि त्यो भएर अब कता प्लेट खोजी हिँड्नु बहिनी, अनि घरकै प्लेटहरू ल्याइदिएको दाजुहरूलाई नानीहरूलाई।
ए ल यसरी चाहिँ खाना खाइरहनु भएको छ।
खाना खाइदिउँ न।
ल ओहो, कस्तो छ है खाना?
खानु कस्तो छ है नुनहरू कस्तो लाग्यो नि?
ल मिठो छ? मिठो छ खाना? ल खाना खाइसक्नु भयो? ए एकछिनमा। ल दाजु खाना मिठो छ?
यस्तो अब मिठो नहुने, मलाई मन पऱ्यो नि यस्तो यस्तै अनि भएपछि त मिठो भइहाल्छ नि बहिनी।
ओहो एकदमै है। ल ठिक छ। ल यसरी यहाँनिर खाना हाम्रो नानाहरू हो, एकछिनमा कुरा गरौँ होला, उहाँहरू खाँदै हुनुहुन्छ, एकछिनमा कुरा गरोस् होला, खाँदै हुनुहुन्छ होला खानु।
प्लेट को कोले पार्नुपर्छ प्लेट?
ल यहाँ दाजुले अब दातालाई थोरै सहयोग धन्यवाद दिनु परिहाल्यो होला होइन?
एकदम एकदम एकदम। यो श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षणको हामी सम्पूर्ण म अध्यक्ष एउटा र 20 19 नम्बरको हाम्रो सदस्य सबै हामी समान हो। सबैकोबाट हजुर जसले हामीलाई विदेशबाट आफ्नो भनौँ न सेलेरीबाट कटाएर अनि आफ्नो परिवारको भनौँ न अलिकति पेटबाट कटाएर हामीलाई यति अभद्र भनौँ खट्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ चाहिँ यसरी पठाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवादको पात्र त अब त्यति मात्रै भनेर पुग्दैन। तपाईँलाई भनौँ न अब सधैँ सधैँ जहाँ रहिराख्नु भएको छ आफ्नो भनौँ न कर्मथलोलाई चाहिँ तपाईँ चाहिँ एउटा भनौँ परिवारलाई छोडेर त्यसरी काम गरिराख्नु भएको छ। हजुरलाई सधैँ शून्य पारमाले रक्षा गरिराखुन् र हामी सधैँ तपाईँहरूको ऊर्जाशील एउटा भनौँ न सपोर्टबाट नै हामी यसरी झुस्रै फुस्रै भएर देश बनाउनको लागि Kharka Sampang our revolution team Nepal team चाहिँ तपाईँ चाहिँ सधैँ सक्रिय भएर हामी यसरी खटिरहेको हुन्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी अलिक खाना खान्छौँ होला।
खाना खाउँ, त्यसपछि कुरा गरौँ ल।
ए हस्,
अहिले थोरै धन्यवाद मात्रै अगाडि। र यसै गरेर यहाँनिर बाँड्दै हुनुहुन्छ। ल यसरी आज हाम्रो श्रमदाता ज्यूहरू, ल
खानुहुन्छ? ए मासु खाँदैनौ? चटनी छ नि होइन?
हाम्रो दाजुहरूले पकाएर ल्याउनु भएको छ र यहाँनिर खाँदै हुनुहुन्छ। हाम्रो दाइले खाना खाइसक्नु भयो मजाले? ल ठिक छ। ल आजको खाना कस्तो रह्यो त?
यो खाना चाहिँ कुरै नगरौँ न, खाना बिस्तारो छ क्या, त्यो कुरै नगरौँ, जिब्रो पसिजान्छ।
कुरै नगरौँ है दाजु।
खानाको प्रश्न कस्तो भयो भनेर सोध्ने होइन कि, एउटा कुरा भोक लागेको मान्छेलाई भोजन भन्ने कुरो नि नुन र पानी मात्रै मोलेर दियो भने पनि 84 व्यञ्जन भन्दा मिठो हुन्छ।
त्यही त, त्यो एकदम यो धरानेले नि होइन, त्यही पनि
मिठो हुन्छ होइन?
यो त त्यसै 84 व्यञ्जन कस्तो भनेर सोध्ने
त्यही माथि भयो।
अन्त नि भोक चाहिँ लागेको हुनु पर्यो।
नि होइन नि। भोक लाग्नु मान्छे भनेको छ नि, के अरे भोको मिठो कि रोटो मिठो भन्छ नि,
भोक मिठो के? हजुर भोजन मिठो।
हामीले भोक मिठो 84 व्यञ्जन हो यो त।
ल ल खानुहोस् एकछिन।
दिने दाताहरूलाई हृदयबाट नमन। हामी यहाँ यस्तो मजाले खटिराख्दाखेरि दिनुहुन्छ यसरी, अनि यसरी दिँदाखेरि त हामीले त अझै खटी परौँ लागि परौँ लाग्दो रहेछ, मिठो मिठो खानेकुरा खान पाइन्छ।
धन्यवाद होइन? ओहो है, अनि सहयोगदाताले दिनुहुन्छ होइन? ल हुन्छ, धन्यवाद।
हो नि, thank you so much. दिने भण्डारहरू कहिले पनि खाली नहुनु।
होस्। यसै गरी उहाँहरूले खाइसक्नुभयो र अहिले खाना खाँदै हुन्छ, त्यस कारणले गर्दाखेरि म अहिले थोरै अर्को जानकारी दिनेछु हजुरलाई। र यसै गरेर र नाना ल भनेपछि तपाईँले दिएको पैसा पनि मैले पुऱ्याइसकेको छु होइन?
हजुर नाना, यति नै आज
माथि दिएर आइसकेँ, हसरा मामालाई दिएको पैसा भिडियो पनि हालिसकेँ, अहिले भर्खर भिडियो हालिसकेँ, हेर्नु ल नाना, त्यही जानकारी दिनको लागि।
धन्यवाद खाए सबैले। ल सुन अब एउटा कुरा, काका काकीले फेरि शनिबार मासु भातको लागि पठाउँदैछ।
हजुर
अब शिवनाना बहिनीले खुवाएन भने म खुवाउँछु है।
हजुर, ए ल हुन्छ, अर्को शनिबार।
त्यो यदि भेकेन्सी खाली भयो भने उहाँ अब शिवनानाले खुवाउँछु भन्यो भने हामीले होइन खुवाउने कुरा आउँदैन।
ओहो एकदमै। र आज चाहिँ कमला र समला एकै ठाउँमा देखियो नि।
अब भयो भने अस्ति उब्रेको हाम्रो पैसाहरू हो,
हजुर, उब्रेकै अस्ति कोकाको पानी झरेको दाताहरूले दिनुभएको थियो नि, त्यो 4जना दाताहरूले नै दिनुभएको, आजसम्म
ए हजुर हजुर,
उब्रेको अस्ति वाचन गरेको थियौँ नि, हो उहाँहरू नै हो कि।
हामी दिइरहेको छौँ। त्यही नै हो है, उहाँ नै दाताहरू
ए
अब फेरि पनि यहाँ ल्याउँछ होला बहिनीले
हो। अलिअलि छ फेरि लिएला
ए छ, फेरि ल्याउने हो, ल ठिक छ,
अब शनिबारको लागि चाहिँ ढिका चाहिँ आउँदैछ।
यहाँहरूलाई
अब मासु भात मलाई त किन मासु दिनु मन लाग्छ हौ, दाल भात आयो भने मासु खोजेर टाँसै हाल्छु।
आउँदैछ। ओहो है, ल हुन्छ, शनिबार मासु र भातको प्रतीक्षामा छौँ हामी श्रमदाताहरू होइन?
शनिबार कमला दिदीले उता गर्नुहुन्छ ल, म यता गर्छु फेरि अलिअलि।
ल
तिमीलाई ऊ त्यो टोपी चाहिँ कताबाट मगाइदिनु भयो? त्यो टोपी स्टाइल हो कि के हो?
यो च्याप्याउ टोपी ल मगाइदिनु त नाना, एउटा टोपी मगाइदिनु स्पेसल घाममा।
एउटा टोपी चाहिँ ल ल ल है, धन्यवाद।
ल हुन्छ नाना, धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद। र यसरी यहाँनिर खाना उडायो उडायो, के उडायो।
हजुर हजुर
दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यहाँ चाहिँ खाना खाएर पनि उहाँहरू यहाँ काममा लागिसक्नु भएको छ। ल है, ल यसरी यहाँनिर उहाँहरू थकित अवस्थामा हुनुहुन्छ र यहाँनिर एकछिन बस्नुभएको, बसेको मान्छेलाई सोध्नु पऱ्यो।
के बसेको होइन, यहाँ घाउ उब्रेछ
ल हो, के भयो?
अलिकति यताबाट ठोक्यो।
ओहो
ठिकै
ठिकै छ। हेर्नु त यसरी काम गर्नु परेको छ होइन, तर पनि अब्जसहरू आउँछ नि नाना तपाईँहरूले गरेको कामहरूमा।
होइन, त्यस्तो अब होइन, अब्जस आए पनि केही हुँदैन होइन।
हजुर
हामी त एकदम अब आफ्नै मनले गरेको हो नि त, अरूले।
अफसोस गर्नु चाहिँ विरोधी मात्रै हो नि, राम्रो मनकोले त कहाँ गर्छ होइन, नराम्रो मनको हुने मात्रै हो, त्यो निहुँ खोज्ने हो।
हो
राम्रो मनकोले त कहिले त्यस्तो गर्छ, चोट लाग्दा पनि लागेन भन्छ।
हो, त्यो त लुकाउँदै हुन्थ्यो अघि भर्खरै होइन?
त्यही त हुन्छ,
हेर्नु त यतिको चाहिँ हुनुपर्छ।
त्यतिको त हुनु पर्यो नि हौ। यस्तो देश राम्रो राम्रो बनाउँदैछ हाम्रो ठाउँ होइन, हामीले पनि यसरी नगरे कसले गर्छ त?
हजुर एकदमै।
अरूको आशा हेर्नु हामीले भएन।
ओहो
हामी पहिला आफै अघि बढ्नु पर्यो होइन, अनि चाहिँ अरूको आशा चाहिँ हेर्नुपर्छ।
यी अब हाम्रो यस्तो युवाहरू अझै धेरै आउनुपर्छ।
यहाँ दुईजना युवा मैले देखिरहेको छु अहिले, अरविन्द र उहाँ होइन, धुलो माटो सरी काम गर्नु भएको छ।
हो त। तर ऊबाट अब सहयोगीदाताहरूले पनि कति ठाउँ सहयोग गर्नुहुन्छ है, खुसी पनि लाग्छ। अनि अब यी दुई अब युवाहरूलाई हाम्रो ज्ञान दाजुको नातिले है उयोको लागि हौसलाको लागि 5-5 हजार पठाइदिनु भएको रहेछ नि त।
कुन पो नाति? ए
ए आज दिइसक्नु भयो?
उसलाई चाहिँ दिइसक्नुभयो।
हजुर।
अरविन्द चाहिँ आएको छैन, एकछिनमा आउँछ होला।
यहाँ चाहिँ गरेपछि
ए ओहो, कसले पठाइदिनु भयो सहयोग दाजु?
अरविन्द पनि होइन त अर्को।
मेरो नाति, हजुर, नातिको नाम, नाति चाहिँ कस्तो खालको मान्छे हो भनेदेखि नि एकदमै दिलको धनी, भनौँ न खोटाङ दिक्तेल नेर्पा को, अहिले चाहिँ सिङ्गापुरमा छ।
तपाईँको नाति, नाम भनिदिनु न। हजुर।
ऊ चाहिँ भनौँ न मनदेखि मैले दिएको बाजे, नाम भन्नु पर्दैन किनभने उहाँले चाहिँ नातिले चाहिँ योभन्दा अगाडिको फर्स्ट कोकाको पाइपलाई पनि सहयोग गर्नुभएको, अस्तिको सेकेन्ड कोकाको पाइपलाई पनि गर्नुभएको र सुम्निया पारुहाङ पनि जब स्टार्ट हुन्छ 5 लाखदेखि माथिसम्म हुन्छ मेरोबाट बाजे भनेर भन्नुभएको छ। अनि त्यो भएकोले गर्दाखेरि उहाँले दिलदेखि गरेको, मैले नाम प्रचार गर्नु पर्दैन, नाम प्रचार गर्यो अब भनौँ न, अब त्यही त हो हाम्रो नेपालीको सोच विचारमा चाहिँ के हुन्छ भनेदेखि उसले टिपेर चाहिँ एउटा मिडियामा आउनु खोज्यो होइन, भने उहाँले चाहिँ मिडियामै नदिनु बाजे भनेर। तर मैले चाहिँ के भनेदेखि एउटा मिडियामा मैले नदेखाइकन होइन, प्रचार नगरिकन चाहिँ भोलिको आउने युवा पुस्ताहरूलाई चाहिँ होइन, भविष्यको युवा पुस्ताहरूले चाहिँ भोलिको दिनमा हामीले पनि केही गर्नुपर्ने छ, श्रमदानमै आउनु पर्दैन, बाबुआमालाई पनि हामीले सघाउनु पर्ने छ। त्यो काम गर्दै गरेको काम चाहिँ हामीले बाँचिन्जेलसम्म हामीलाई चाहिने छ, चाहिन्छ जाँदाखेरि भन्ने खालको एउटा भनौँ न सन्देश अथवा ऊर्जाको रूपले गर्दा चाहिँ मैले चाहिँ मिडियामा पनि लिएको र मिडियामै मैले दिएँ होइन।
ए हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँको नातिले चाहिँ नाम अब ठिकै छ, हाम्रो धरानमै पहिला पढ्नुभएको, धरानमा पनि उहाँको जमिनहरू छ, यहाँ माथि चिन्डे डाँडा जाने बाटोतिर पनि छ होइन। तर भोलिको भविष्यको अब आएपछि हामी कहाँ बसिन्छ थाहा छैन बाजे। र पनि नेपालमा गर्नुभएको तपाईँहरूको हर्क साम्पाङ रेगुलेसन नेपाल टिम र हर्क साम्पाङजीको एउटा जुन उहाँको एउटा माध्यम अथवा उहाँको एउटा मार्गदर्शन राम्रो छ, यसरी नै अगाडि बढ्दै जानु होला हजुरहरू भनेर उहाँहरू दुईजनालाई मात्रै नभएर हामी सबै तपाईँहरू मिडिया टिम हाम्रो सबै छौँ नि, जति पनि छौँ हामी जहाँ जहाँ हामी भेटेर कफी खाइन्छ त्यो कफी चाहिँ सबैलाई खुवाउनु होला बाजे बिहान बिहान भनेर मलाई चाहिँ त्यो 10,000 भए पनि मैले फेरि कफी खुवाउनु पर्ने छ।
ए बिचमा 20,000।
हजुर 20,000 पठाउनु भएको छ।
ओहो।
हजुर। अनि अझै पनि अब उहाँहरूको सोच चाहिँ के छ भनेदेखि यो जुन तपाईँहरूले गर्नु, मैले चाहिँ अब के सोचेको छु भनेदेखि हर्क साम्पाङ हाम्रो श्रम महागुरुले एउटा तपाईँ जाने जनप्रतिनिधि भएर आइसकेपछि उहाँ त एउटा माध्यम मात्रै भयो र उहाँ एउटा डाइरेक्टर जस्तो एउटा कमान्डर हुनुभयो। उहाँले उहाँको मार्गदर्शनमा अनि उहाँको पछि उहाँको एउटा जुन नामले चाहिँ तपाईँ चाहिँ हामीले धेरै कामहरू गरेछौँ, 3 वर्षमा नभएर अझै आउने दिनहरूमा पनि हामीले धेरै काम गर्छौँ होइन। तर त्यो काम गरिसकेपछि होइन भोलिको दिनमा हर्क साम्पाङजी नै त तपाईँ चाहिँ मेयर पदमा त सधैँ रहिरहनुहुन्न नि त होइन। उहाँको त भोलिको माथिको टार्गेटहरू पनि छ होइन। त्यो भएकोले गर्दाखेरि उहाँ माथि गइसकेपछि धरानलाई लिडिङ गर्ने भनौँ न नगर प्रमुख को हो त? कोही दलको आउला होइन, कोही पार्टीको आउला होइन। आएपछि तपाईँ चाहिँ यो जति पनि हामीले बनाएको संरचनालाई चाहिँ तपाईँ चाहिँ कसले सेभ गर्ने त? जनताले हो नि त होइन। त्यसको लागि त तपाईँ चाहिँ जनताले भनेको त कसैले मान्दैन। तर एउटा जुन टिम बनाइयो भने चाहिँ भनौँ न एउटा जस्तो कि धरान श्रमदानबाट जति पनि बनेको छ त्यसलाई सेक्युर गर्नुको लागि, त्यसलाई सेफ्टी गर्नुको लागि चाहिँ एउटा हामीले भनौँ न एउटा राम्रो खालको संस्था होइन, भनौँ न माइनेट अनुसार तपाईँ चाहिँ एउटा विधान अनुसार चाहिँ हामीले चाहिँ एउटा टिम बनाएर चाहिँ त्यो हामीले चाहिँ अगाडि बढेर चाहिँ त्यो जति पनि हामीले बनाएको संरचनाहरू चाहिँ सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईँ चाहिँ भोलिको दिनमा हामी भनौँ न देश विदेशबाट सिङ्गापुर, युके, कोरियाबाट मलाई भनिराख्नु भएको छ। त्यो पनि अब हामीले चाहिँ जुन हामीले बनाएको अहिले जस्तो कि यो बनायौँ होइन, जस्तो कि अब एक दिनमा तपाईँ चाहिँ 2,84,000 पैसा उठ्दैछ, त्यसलाई त भोलि त तपाईँ चाहिँ हिजोको भ्रष्टाचारी दलालहरूले नै फेरि यो धरानलाई चाहिँ तपाईँ चाहिँ नगरपालिकालाई चलाउन थाल्यो भने त त्यो त देखाउँदैन। 84,000 मात्रै देखाएर दिनको 2 लाख चाहिँ तपाईँ चाहिँ भ्रष्टाचार भयो भने त्यसलाई कसले हेर्ने त भन्दाखेरि एउटा टिम बनाउनु छ। त्यसको लागि पनि तपाईँ चाहिँ उहाँदेखि उहाँहरूले बजेटहरू अब पठाउनुहुन्छ। त्यो चाहिँ अब भनौँ न एउटा विधानअनुसार तपाईँ चाहिँ कसरी चाहिँ हामीले टिम बनाएर चाहिँ सेभ गर्न सकिन्छ, त्यसको लागि पनि उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ होइन। त्यसको लागि पनि अब लगभग लगभग चाँडै नै त्यो गर्नुपर्छ होला भन्ने हाम्रो धरान युवा शक्तिहरूलाई पनि म भन्न चाहन्छु। तर त्यो चाहिँ तपाईँले एकदमै फेयर खालको चाहिँ हुनुपर्छ होइन। जस्तो कि हिजोको दिनमा एउटा संस्था बनायो, त्यहाँदेखि अनि एउटा कुनै पनि एउटा भनौँ न केही टिम गठन गर्यो, त्यहाँदेखि तपाईँ चाहिँ अलिअलि पैसा उठेपछि पिकनिक सिकनिक खायो, त्यहाँदेखि त्यो हरायो, त्यो चाहिँ हुनु हुँदैन होइन। एउटा हजुर एउटा दर्रो बनाएर चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ भन्नेमा पनि हाम्रो नातिहरूदेखि लिएर तपाईँ सिङ्गापुरदेखि लिएर कोरिया युकेतिरबाट मलाई अब त्यो कन्भर्सेसनहरू चाहिँ आइरहेछ।
एकदमै दाजु,
तर अब तपाईँ चाहिँ अब त्यसमा खट्ने व्यक्ति चाहिँ अब हुनु पऱ्यो होइन। अब म त बुढो भइगएँ, अब 10 वर्ष
एकदम युवा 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 चाहियो, युवा चाहियो अब होइन।
म भर्खर युवा चाहियो कि, म त भर्खर के अरे कति 2 मुरी 10 पाती मात्रै पुग्दैछु होइन।
हजुर एकदमै, हजुर एकदमै।
कति हो 2 मुरी 10 पाती भनेको तिमीले भन त, थाहा छैन। 2 मुरी 10 पाती भने कति हो बाणामा भन त।
यहाँनिर यति भन्ने 50 हो, 50।
ल
ओहो ल, तर पनि भर्खरै 16 वर्ष जस्तो देखिन्छ है।
50 वर्ष मात्रै पुग्दैछु, कहाँ म युवा त। हजुर हस् धन्यवाद।
हजुर। र दाजु आज थोरै जानकारी दिनु न, आज के के काम हुँदैछ, कसरी हुँदैछ?
आज त काम त भव्य, तपाईँ ल हेर्नु यता आउनु यता, यो जतिको अप्ठ्यारो, यो जति यहाँ जतिको गाह्रो श्रमदान अरू काहीँ पनि हामीले गरेको थिएन।
हजुर।
किन 3 वर्षमा पाइप तार तानियो है, अप्ठ्यारै नै हो भिरमा। तर तपाईँ चाहिँ यतिको ठुलो तपाईँ चाहिँ भनौँ न कन्स्ट्रक्सन चाहिँ तपाईँ चाहिँ अहिलेसम्म थिएन होइन।
के हो नयाँ नयाँ आइडिया पनि हो के हो?
म
पुरा चिपचिप्लाएर पठाउनु हुँदो रहेछ त।
हजुर यो तपाईँको नयाँ भन्दा पनि पुरानै हो होइन।
हजुर, बोक्नु नपर्ने।
अब यो कुरो चाहिँ मलाई नि हजुर बोक्नु नपर्ने, किनभने अब टाढो छ नि त, बोक्दाखेरि पास गर्दा अप्ठ्यारो छ भिड भएकोले गर्दाखेरि पनि यो आइडिया चाहिँ मैले नै हो, दुईवटा ट्यादर ल्याउनु लाएँ होइन। त्यहाँदेखि बाँस टेर्काएर तपाईँ चाहिँ यो अब हुन त अरूको पनि आइडिया थियो होला, तर मैले नै पहिला चाहिँ बाँस आएर एकदमै गाह्रो खालको चाहिँ काम हो यहाँको चाहिँ यसपालिको श्रमदान चाहिँ। र कुनै पनि काममा सुनसरी अनलाइन मिडिया मेरो लीला बहिनीले अध्यक्षता गरेर काम गरेको त सबैलाई देखेको होला नि होइन। तर अध्यक्षता वडा अध्यक्षहरू अथवा अरू अध्यक्षहरू सजिलो होला कि कामको अध्यक्ष चाहिँ एकदमै गाह्रो हुन्छ।
गाह्रो हुँदो रहेछ है दाजु।
अरू कामको अध्यक्ष चाहिँ यसो माथि चेयरमा बसेर हेरेर होइन, यसो यति सिमेन्ट ल्याउनु, यति बालुवा ल्याउनु, यति गिटी ल्याउनु होइन, यति ढुङ्गा ल्याउनु भन्दै बसिरहेको त देखेको छ होइन र। तर म चाहिँ कोही कुन खालको अध्यक्ष हो यहाँ तपाईँको झन् बिहानदेखि सिमेन्ट बोक है, गिटी बोक, ढुङ्गा बोक होइन, म त उतातिर फेरि बालुवा पुग्दैन, खोइ बालुवा है कता सिमेन्ट के अरे सिमेन्ट कता अब पुग्दैन, खोइ कता, यता पनि कल गर्दै गर्नु पऱ्यो होइन, यता फेरि लाइभ पनि गर्दैछु फेरि, किनभने काम प्रचार पनि चाहियो नि त। प्रचार बेगर त हाम्रो युवा शक्ति अथवा अल नेपाल व्यापी तपाईँ चाहिँ हाम्रो जनताहरूलाई त फेरि भोलि गएर थाहा हुँदैन कसरी श्रमदानबाट काम गर्नुपर्छ भन्ने, प्रचार पनि चाहियो। त्यो भएकोले प्रचार पनि गर्दै गर्छु होइन। अनि तपाईँको सिमेन्ट पनि बोक्दै गर्छु, ढुङ्गा पनि बोक्दै गर्छु होइन, यता मेसिन पनि चलाउँदै गर्छु, उतातिर लो सर या त गिटी पुगेन, यति टाउको दुखाइ। हिजो तपाईँ चाहिँ तल मङ्गलबारे पुगेँ गिटी खोज्नुलाई, मङ्गलबारे फेरि गिटी नै पाइनँ होइन। अनि त्यहाँदेखि फेरि उतादेखि नै साथीलाई भनेर उहाँदेखि आइसकेपछि तपाईँ चाहिँ काम राम्रै चल्यो। हिजो पनि भव्यता छ न, तल हेर्नु, तल देखाउनु त यति राम्रो छ, यति दह्रो छ यो। यतिमै त तल तल तलको लागि मात्रै तपाईँ चाहिँ 100 बोरामा 11 बोरा मात्रै सिमेन्ट बाँकी रहेको यो तल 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 भनेपछि तपाईँको एकदमै तपाईँको काम भनेको चाहिँ श्रमबाट चाहिँ गुणस्तरीय दह्रो।
ओहो।
त्यो पारीको छाँगा हेर्नु त दुलै दुलो थियो,
ए पारीको पनि टालिसक्नु भएछ।
पारीको छाँगा दुलै दुलो थियो।
अँ।
मैले हिजो पनि भनेको छु होइन, मेरो भाइ लेबरदेखि मिस्त्री, मिस्त्रीदेखि हेड मिस्त्री, हेड मिस्त्रीदेखि तपाईँ चाहिँ ठेकदार भएको भाइले चाहिँ आएर श्रम गरेर चाहिँ टालिदिनु भएको।
ए हजुर।
3 बोरा सिमेन्ट, 18 टिन बालुवा, अनि तपाईँ चाहिँ 3 लिटर तपाईँ चाहिँ त्यो वाटरप्रुफ केमिकल त्यो लाएर टालिदिनु भएको छ।
ओहो
त्यो चाहिँ तर यो इस्टिमेटहरूमा होइन, फाल्टै, हजुर फाल्टैबाट परेको त्यो इस्टिमेटमै छैन होइन।
फाल्टै। अँ। ए ए।
अनि त्यसरी काम गरिन्छ। श्रमदानबाट चाहिँ नै धेरै राम्रो काम हुन्छ र गरिरहेको छौँ होइन। दैनिकी भनौँ न, दैनिकी गरिरहेको छौँ। हामी तपाईँ चाहिँ धेरैजना छौँ दैनिकी गरिराख्ने। हामी कुनै नगर अथवा भनौँ न हामीले त्यो जुन यहाँ दिने माल मिटरको बजेटहरू आएकोबाट हामीले चाहिँ नि सेलेरी लिने त्यो हाम्रो कुनै पनि छैन। हामी एउटा स्वच्छ भावनाले चाहिँ दैनिकी हामी श्रमदान गरिरहेको छौँ कि देशको लागि होइन, धरानको लागि र अल नेपालीहरूको लागि चाहिँ हामीले गरिरहेको छौँ। र हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ यसरी नै हामी एकदमै कठोर भएर चाहिँ तपाईँ चाहिँ लाग्नुपर्छ भन्दै पनि भन्छु पनि होइन, र भइ पनि सकेको छौँ हामी धरानमा। आज पनि तपाईँ चाहिँ तरहरामा भारतीय भुपू हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको लागि तपाईँ चाहिँ आज पनि केही कुरोहरू छ।
गठन हुन हो।
मलाई पनि के अरे त्यहाँ साथीहरूले जाउँ भन्दै थियो, तर म यहाँदेखि गयो भनेदेखि होइन काम नचल्ने त होइन, तर पनि तपाईँ चाहिँ आफू बसे जस्तो हुँदैन। त्यो भएकोले गर्दा म चाहिँ यहीँ छु। र धरानमा चाहिँ तपाईँ चाहिँ भारतीय भुपू, ब्रिटिस भुपू, सिङ्गापुर भुपू होइन, नेपाल आर्मी, पुलिस, सशस्त्र भुपूहरू हर्क साम्पाङ रेभोल्युसन टिमको लागि तपाईँ चाहिँ एकदम तत्पर तैनात भइसकेको छौँ होइन। र जति पनि धरानका मनका धनी श्रमदाता युवा शक्तिहरू सबै नै तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा चाहिँ तपाईँ चाहिँ तत्पर एकदम तैनात भइसकेको पनि हामी घोषणा नै गर्छौँ भनौँ न, भइसकेको छ।
ओहो
र अब जति पनि भ्याउनु हुने धरानवासीहरू जसले पनि मलाई हेरिराख्नु भएको छ, हाम्रो लीला बहिनीको अनलाइन सोसियल मिडिया, तपाईँहरूले दैनिकी 7 बजीदेखि हाम्रो यहाँ काम हुन्छ। जुन दिन काम स्टप हुन्छ त्यो दिन हजुरहरू जस्तै चौथो अङ्ग, राज्यको चौथो अङ्गबाट हामी प्रचार गरि नै हाल्छौँ। हामी भोलिदेखि काम समापन गरिसकेको छौँ भनेर। र अहिले चाहिँ एकदमै सुचारू काम दैनिकी नै यसरी नै हुन्छ होइन। भ्याउनु हुनेहरूले चाहिँ हजुर हामी 3 लाख धराने जनता छौँ, आएर 3 मिनट मात्रै सघाउनु भयो भने पनि कति हुन्छ होइन, 3 मिनट त के 5 मिनटै तपाईँ सघाउनु भने उहाँ हाम्रो नाना जस्तो हाम्रो मनका धनी उहाँ आएर अघि तपाईँ चाहिँ बालुवा गिटी हान्नु के अरे बेल्चा हान्नु सघाउनु, ढुङ्गा टिप्नु सघाउनु भयो।
भइरहेछ होइन, भ्याउनु हुन्छ चाहिँ आउनु होला।
हामी 3 लाख जनताले 5 मिनट मात्रै सघाइयो भने पनि तपाईँ चाहिँ देश बन्नुको लागि के हुन्छ यो तपाईँ चाहिँ हामी म त यहाँ धुस्रो फुस्रो भन्छु नि, तर 3 लाख जनताको लागि हामीले गरिदिइरहेको छौँ नि त होइन। तर कति अब हेर्नु त हामीलाई पनि त रहर मान्छे रहर किन हुँदैन। तपाईँ चाहिँ चिटिक्क भएर घुमिराख्नु भएको छ होइन, गाडीमा टक्कसँगले तपाईँ चाहिँ सेन्ट बनाउँदै घुमिराख्नु भएको छ, कोही क्यारम खेलिराख्नु छ, कोही चेस खेलिराख्नु, हामीलाई पनि मन लाग्छ नि होइन, हामी पनि मान्छे हो नि। तर देश बनाउनुको लागि तपाईँ चाहिँ त्यसरी होइन रहेछ नि त होइन। जस्तो कि हर्कवादमा चाहिँ हामी लागेर चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा लाग्यो भनेदेखि यो देश बनाउनुको लागि 10 वर्ष पनि लाग्दैन। र मान्छे भएर जन्मिसकेपछि हामीले केही न केही गरेर जानुपर्छ भन्ने खालको एउटा इतिहास पनि छोडेर गइन्छ। इतिहास भन्ने तपाईँ चाहिँ किनेर पाइँदैन, बनाउनुपर्छ, गरेर के अरे इतिहास कमाउनुपर्छ होइन। इतिहास हामीले कमाइसकेको छौँ, किनकि कोकाको फर्स्ट पाएदेखि नै हामीले वर्ल्ड रेकर्ड राख्दाखेरि त्यहाँ हर्क साम्पाङ एउटा उहाँ माध्यम, उहाँ नगरपिता श्रम महागुरु उहाँको एउटा जस सबैभन्दा ठुलो then चाहिँ। तर हामीले पनि त्यहाँ तपाईँ चाहिँ खुन पसिना बगाएको गर्दाखेरि अल नेपाली, हामी मात्रै होइन, त्यो श्रमदाता मात्रै होइन, अल नेपाली भाषीहरू अथवा भनौँ न 10 दल पार्टी जति पनि छ, नेपाली जति सबै छौँ, सबैको लागि तपाईँ चाहिँ हामीले वर्ल्ड रेकर्ड राखिदिएको थियो हामीले। र तपाईँ चाहिँ अहिले 10 दल जति हुनुहुन्छ, पार्टी जति हुनुहुन्छ, उहाँहरूकै लागि सबैको लागि हामीले गरिदिएको। हामीलाई त्यस्तो लाग्दैन ए अर्काको लागि हामी गरिदिन्छौँ भन्ने खालको हाम्रो भावना छैन। ठुलो सोच राख्नुपर्छ। ठुलो सोच विचार राख्यो भनेदेखि तपाईँ चाहिँ देश बनाउनुको लागि 10 वर्षमा हामीले छुट्टै हामी कायापलट गरिन्छ।
एकदमै दाजु। र हुन्छ दाजु, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
हस्,
र देश विदेशबाट हेरिरहने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूले के भन्न चाहनुहुन्छ?
देश विदेशबाट हेरिराख्नु भएको श्रोताहरूलाई म त के भन्न चाहन्छु भने उहाँहरूले त तपाईँ चाहिँ देश विदेशबाट त तपाईँ चाहिँ हामीलाई नैतिक सपोर्ट तपाईँले जति गर्नुभएको छ नि हामी त्यति हामीलाई ऊर्जा बढ्छ। र तपाईँहरूले जति उहाँदेखि आफ्नो सेलेरी आफ्नो परिवारको भाग कटाएर तपाईँ चाहिँ हामीलाई ठुलो सहयोग पाएक किन्नुदेखि लिएर तपाईँ चाहिँ भनौँ न अब तपाईँ चाहिँ खाजा पानी तपाईँ चाहिँ हामी खाएर त आउँछौँ घरबाट होइन, तर पनि हामी तपाईँ चाहिँ आफ्नो तेल लाएर आउँछौँ होइन। तर यहाँ श्रमदान आउँदा चाहिँ तपाईँ चाहिँ घरमा पुगेर आउँदाखेरि तपाईँ चाहिँ खाएर आउँदाखेरि हामी तितर बितर भइन्छ, काम हुँदैन। त्यो भएकोले गर्दा तपाईँले ठुलो सपोर्ट गर्नुभएको छ, कमेन्टबाट हामीलाई ठुलो सपोर्ट गर्नुभएको छ, नैतिक सपोर्ट गर्नुभएको छ। र देश विदेशमा मात्रै नभएर अरू अदर जिल्लाहरूबाट पनि हामीलाई नैतिक सपोर्टहरू थुप्रो गर्नुभएको छ। तपाईँहरूलाई धेरै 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 हामी श्रमदाताहरूबाट धन्यवाद भन्न चाहन्छु।
हुन्छ दाजु, धन्यवाद, thank you. यसै गरेर हाम्रो दिदीबहिनीहरू पनि यसरी यहाँ आएर श्रम गर्नुभएको छ र यहाँनिर तल काम गर्दै हुनुहुन्छ। र ओहो, के आयो के आयो के आयो? मै, ओहो ल गर्मी महिनामा मै, ए ल। यसै गरेर हाम्रो नाना हाम्रो दाजु पनि असिन पसिन भएर धुस्रै फुस्रो भएर काम गरेको छैन दाजु?
हजुर, म खाना खाएर आएको।
बिहानदेखि हुनुहुन्छ? ए खाना खाएर आउनुभयो, ओहो ल। श्रम गर्नु पर्दछ होइन, पसिना बगाउनु पर्छ होइन दाजु?
हजुर, आफू फिट हुनुको लागि चाहिँ खाना खाएपछि त्यो खानालाई चाहिँ पसिनामा परिणत गर्न सिक्नुपर्छ।
हजुर ओहो।
हामीलाई जीवनमा जीविकोपार्जन गर्नु नै भगवान्ले जीवन कसरी दिएछ, जीवनमा दुःख गरेर सङ्घर्ष गरेर खा भनेर दिएको छ। यहाँ बसी बसी खा भनेको कारणले गर्दा चाहिँ मानिस धेरै रोगी भइरहेको छ, रोगी भएर यही हो।
रोगी भइरहेछ होइन?
स्वच्छ र स्वास्थ्य रहनुलाई चाहिँ काम गर्नुपर्छ क्या, काम बिना हुँदैन काम।
है एकदमै दाजु धन्यवाद। हाम्रो दाजु हुनुहुन्छ निरन्तर सहयोग गरिरहनु भएको छ हरेक कुरामा। र यहाँनिर यतापट्टि यसरी ढलाइ हुँदैछ, तल्लोपट्टि यसरी हाम्रो दाजुहरूले काम गर्दै हुनुहुन्छ। ठुलो वाल लागिरहेको छ जुन चाहिँ यहाँनिर पानी नपसोस् भन्ने हिसाबले। र यसै गरेर ल है धमाधम धमाधम हुँदैछ होइन। ल ल मिसिन चलिरहेछ, मसला बनाइरहनु भएको छ। यहाँ छोरा मान्छेले मात्रै मसला बनाएको देखेको थिएँ, आज छोरी मान्छे दिदीबहिनीहरूले पनि यहाँनिर मसला मिलाएर हाल्नु भएको छ होइन। छोरा मान्छेले मात्रै गरेको काम देखेको थिएँ क्या यो मिसिन मसला बनाउने चाहिँ। अहिले त ड्याम के ड्याम छोरी मान्छेले। ल ल हेर्नु न यहाँ दिदीबहिनीहरूको यो पावर चाहिँ ल यसरी चाहिँ ल है यसरी हुँदैछ। र यतानिर ल है
नानाले 10 लिटर मही, सजना नाना उहाँ आउनुभएको छ नि, 10 लिटर मही अनि एक कार्टुन पानी
को नाम को दादा खोइ ल
अनि 10 लिटर मही
10 लिटर मही, एक कार्टुन पानी।
अनि काँक्रा पनि ल्याइदिनु भएको छ, काँक्रा
ए ए
अझै सेलरोटी पनि खुवाउने भन्नुहुँदैछ कि, तर सेलरोटी चाहिँ आज होइन भोलि भनेको छौँ।
ए ए ए भोलि। ओहो ल नाना सेवा नमस्कार। भनेपछि यो गर्मीको मौसममा आफै पनि श्रम गरिरहनु भएको थियो भनेपछि मही खुवाउनु भयो त श्रमदाताहरूलाई।
अनि चिसो हुन्छ त, अनि गर्मीमा चिसो अलिक शीतल हुन्छ भनेर ल्याएको बहिनी।
हजुर गर्मीमा होइन? हजुर हजुर ओहो
यत्रो काम घाममा गर्नुहुन्छ सबैजना।
हजुर हजुर
आउनु त आउँछु म बेला बेलामा, आउनु त आउँछु, तर अब घाममा आज पो अलिक शीतल छ त है बहिनी, नभए त कस्तो गर्मी हुन्छ नि त।
हजुर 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 हो नि, अहिलेसम्म गर्मी थियो होइन?
अनि त्यही भएर मही अनि पानी ल्याइदिएको, काँक्रा ल्याइदिएको छु पर, रोटी पनि ल्याउनु पर्यो भनेको त आज आमाको मुख हेर्ने दिन एकदम भिड थियो त्यो रोटी पर्खिने, अनि नल्याएँ, अब फेरि अरू बेला ल्याउनु पर्यो भनेर आज चाहिँ फेरि मात्रै ल्याएको।
ए पानी ल्याइदिनु भयो। ओहो ए काँक्रा पनि ल्याइदिनु भएको छ। ए हजुर अह ए हजुर हजुर। हजुरको नाम चाहिँ नाना?
मेरो सजना चामलिङ राई,
सदना चामलिङ। धरान कतिबाट?
17।
धरान 17बाट। हुन्छ, thank you, धन्यवाद। र मै वितरण यहाँनिर मै हाल्न आउँदै हुनुहुन्छ है। ल यसरी हाम्रो दिदीबहिनीहरू केमा कमी हुनुहुन्न है, ल सबै कुरामा। ल हे तेरिका हौ ल है
आफै सेलरोटी बोकेर आउनु ल, फुर्बाले चाहिँ के भन्नु त अहिले आएको सेलरोटी बोकेर आउनु।
भन्दै आजलाई चाहिँ यति नै भिडियो, फेरि अर्को भिडियोमा भेट्न बाचा सहित बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।